नेपाली कांग्रेसले पुस 26 देखि 28 गतेसम्म 15औं महाधिवेशन गर्ने निर्णय गरेपछि नेतृत्वको बहस खुलेर अगाडि आएको छ। सभापति शेरबहादुर देउवा विधानले दोहोरिन नपाउने भएकाले यसपटक पार्टीमा नयाँ नेतृत्व आउने लगभग निश्चित छ। यही कारण कांग्रेसभित्र अहिले सभापतिका आकांक्षीहरू सक्रिय रूपमा देखिन थालेका छन्। महाधिवेशन अझै समयमा हुन्छ कि हुँदैन भन्ने चिन्ता पार्टीभित्रै छ। क्रियाशील सदस्यताको विवाद टुङ्गिन नसक्दा धेरै नेताहरू ढुक्क छैनन्। महामन्त्री गगन थापाले पनि क्रियाशील सदस्यता टुङ्ग्याउने काम अघि बढाइरहेका छन्। देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहको रूपमा जिम्मेवारी दिएपछि खड्काको दावी पनि स्वतः बढेको छ। तर महाधिवेशनको मिति, विवाद समाधान र संगठनात्मक काममा उनी प्रभावकारी हुन सकेनन् भन्ने टिप्पणी पार्टीभित्र सुनिन थालिएको छ। संस्थापन पक्षमा धेरै दावीदार भएकाले सहमति जुटाउन कठिन देखिन्छ। देउवाको आशीर्वाद लिएर कसैले सभापति बन्ने हो भन्ने सोचले संस्थापन पक्षका साथ पूर्व पदाधिकारीहरू निरन्तर छलफलमा छन्। गोपालमान श्रेष्ठ, कृष्ण सिटौला, शशाङ्क कोइराला, विमलेन्द्र निधि, विजय कुमार गक्षादार, प्रकाशमान सिंह, प्रकाश शरण महत सबैजना आफ्ना नजिकका केन्द्रीय सदस्यहरूसँग परामर्श गरिरहेका छन्। उनीहरू एकजनामा सहमत हुने दबावमा छन्, तर नाम टुङ्गोमा पुग्न सकेको छैन। शेखर कोइराला र गगन थापा दुवै सभापतिको आकांक्षी बनेपछि कांग्रेसमा समीकरण झनै जटिल बनेको छ। 14औं महाधिवेशनमा एउटै समूहमा उभिएका यी दुई अब अलग अलग तयारीमा देखिन थालेका छन्। गगन थापा पार्टीभित्र परिवर्तनको प्रमुख आवाज बनेका छन्। जेनजी आन्दोलनपछि पार्टीमा रूपान्तरणको एजेन्डा उठाउने उनी नै थिए। विशेष महाधिवेशनको लागि 54% हस्ताक्षर सङ्कलन गराउन सफल गगनका लागि युवा पुस्ताको बलियो समर्थन छ। विश्वप्रकाश शर्मा, प्रदीप पौडेल लगायतका युवा नेताहरू पनि गगनकै पक्षमा छन्। धेरैले गगनलाई सभापति र भविष्यका प्रधानमन्त्रीका रूपमा देख्न चाहेका छन्। यसैबीच शशाङ्क र शेखर कोइराला बीच पनि सभापति उम्मेद्वारबारे छलफल भइरहेको छ। शशाङ्क भन्छन्, शेखर र आफू मध्ये एकजना मात्र उठ्ने। यो भनाइले कोइराला परिवार फेरि एउटै ठाउँमा उभिन सक्ने संकेत दिन्छ। शेखर पक्षको भेलाले शेखरलाई सभापति र गगनलाई साथमा लिएर जानुपर्ने निष्कर्ष निकाल्नु पनि त्यही दिशामा संकेत हो। तर गगनको बढ्दो प्रभाव, युवा पुस्ताको ऊर्जाशील समर्थन र परिवर्तनको एजेन्डाले कांग्रेसभित्र नयाँ धार बनिरहेको स्पष्ट छ। पार्टीभित्र अहिले सबैभन्दा ठूलो प्रश्न भनेकै देउवाले अन्तिममा कसलाई साथ दिने भन्ने हो। संस्थापन विभाजित रहिरह्यो भने देउवाको निर्णयले नै महाधिवेशनको दिशा तय गर्नेछ। तर अहिलेसम्म देउवा मौन छन्। उनी कसैलाई खुलेर समर्थन देलान् वा तटस्थ रहन्छन् भन्ने कुरा महाधिवेशन नजिकिँदै गर्दा मात्रै प्रष्ट हुनेछ। जे भए पनि यतिबेला कांग्रेसको नेतृत्व दौड निकै जटिल र निर्णायक अवस्थामा छ। पुरानो पुस्ता, नयाँ पुस्ता, संस्थापन र परिवर्तन पक्ष चारैतिरका दावीहरूका बीच कसले नेतृत्व सम्हाल्छ भन्ने प्रश्नले पार्टीभित्र ठूलो बेचैनी देखिन्छ।